नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल HD। म भावना राई। आज हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 18 मा उपस्थित रहेका छौँ र आज हामी यहाँका जनप्रतिनिधिसँग के कस्ता सेवा प्रदान गरिराख्नु भएको छ उहाँहरूले यहाँका वडावासीहरूलाई र साथसाथै उहाँहरू आफूले पनि सेवाग्राहीहरूलाई आफ्नो जति पनि अब समस्याहरू समाधान गर्ने प्रयासमा उपायहरू निकाल्दाखेरि उहाँहरू आफूले पनि कस्तो चुनौतीहरू भोग्नुपर्ने हुन्छ, कस्तो चुनौतीको सामना गर्नुपर्ने हुन्छ, यी प्रश्नहरू हामी गर्नेछौँ र उहाँहरूको अन्तर्वार्ताको रूपमा हामीले प्रस्तुत गर्नेछौँ र साथसाथै सेवाग्राहीहरूले यस वडामा आइसकेपछि उहाँहरूले कस्तो व्यवहार बोली वचनको सामना गर्नुपर्ने हुन्छ, उहाँहरूको समस्याको कतिको समाधान गरिरहेको छ, यी विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ र तपाईँहरूलाई जस्ताको त्यसै देखाउने प्रयास पनि गर्नेछौँ। हेर्दै गर्नुहोला न्युज नेपाल HD। तपाईँ आज यस वडासम्म के कामले आउनुभएको?
बालकर यिनीहरूको लागि कर तिर्न आएको।
त्यही भत्ताको रिन्यू गर्न आएको।
वडामा एउटा घरको नक्साको सम्बन्धित त्यही काममा आएको छु।
तपाईँले चाहिँ यस वडामा जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सेवाग्राहीहरूलाई गरिने व्यवहार तपाईँलाई कस्तो लाग्यो?
ठिक छ, काम राम्रै गरिदिन्छ उहाँहरूले।
सबै ठिक छ, यहाँको व्यवहार त सबै ठिक छ, त्यस्तो केही नराम्रो त अहिलेसम्म लागेको छैन।
ठिकै छ, राम्रो छ, राम्रो लाग्यो, ठिक।
वडा नम्बर 18 का बासिन्दाहरूले मुख्य रूपमा भोग्दै आउनुभएको समस्याहरू चाहिँ के के हुन् जस्तो लाग्छ तपाईँलाई?
हाम्रो त अब पसल मात्रै हो होइन, पसलको विषय मात्र हामी हो, अरू घर त हाम्रो 18 वटामा छैन।
यदि तपाईँले अब वडालाई सुधारका हिसाबमा केही सुझाव सल्लाह दिनु पर्यो भने के भन्न चाहनुहुन्छ?
म यही सल्लाह सुझाव दिन्छु कि कसै मान्छे वाडामा आएपछि तपाईँ एउटा सबैको देखरेखमा एक समान व्यवहार गर्न पर्यो। कसैको यो होइन कि यो बाहिरको छ भए अलि नराम्रो व्यवहार, यहाँको छ भए राम्रो व्यवहार, यहाँको भोट लिन्छ भए राम्रो व्यवहार, बाहिरको मधेसको मान्छे कोही आएपछि भोट छैन त्यसको अलि नराम्रो व्यवहार, त्यसको कुरा सुन्ने, आफू मधेसको भएपछि कुरा नसुन्ने, त्यस्तो व्यवहार हुनु भएन। त्यो समान व्यवहार गर्न पर्यो।
अहिले भन्ने त केही छैन,
सबै राम्रै छ तपाईँलाई?
राम्रै छ। धन्यवाद।
धन्यवाद।
विशेष त यस 18 वडाको प्राथमिकता भनेको अब बाटो गल्ली चोकहरू बनाउने र सम्पदा पुनर्निर्माण, सम्पदा मर्मत र अब यो मूर्त अमूर्त सम्पदाहरूको संरक्षण, विकास र प्रवर्धन नै नीतिगत रूपमा भन्नुपर्दाखेरि यो नै प्रमुख चाहिँ योजना अथवा काम हो। अब यो नयाँ योजना भनेर भन्नुपर्दाखेरि अहिले हाम्रो यो 18 वडामा चाहिँ अब सानो वडा भएको कारणले नयाँ नै भन्ने छैन, नयाँ पुरानाहरू नै चाहिँ पुनर्निर्माणहरू गर्ने हो। अब यसमा चाहिँ अब नयाँ नै भनेर भन्ने चाहिँ कुरा खासै त्यो छैन, किनभने अब हामीले यो जुन विगत 5 वर्ष र अहिलेसम्म 7 वर्षमा जुन चिज गर्नुपर्ने हो सबैलाई चाहिँ सबै एकसरो सबै ठाउँमा चोक गल्ली अथवा चाहिँ यो मन्दिरहरू पुनर्निर्माण गर्ने अथवा जनताको चाहना अनुसार चाहिँ उहाँहरूको चाहिँ अनुरोध अनुसार हामीले चाहिँ चोक पुनर्निर्माण गर्नेदेखि यस्ता धेरै कामहरू गरिसकेको कारणले यहाँ नयाँ कुनै योजनाहरू नै छैन। अब नयाँ योजनाको रूपमा हामी जाने भनेको चाहिँ अब यहाँका स्थानीयहरूलाई चाहिँ आर्थिक रूपमा कसरी चाहिँ अब मतलब चाहिँ उकास्ने अथवा चाहिँ यहाँका चाहिँ बेरोजगारहरूलाई कसरी रोजगारी गर्ने भन्ने कुरा नै प्रमुख विषय रहेको छ। कुनै पनि कामको मापदण्ड भनेको चाहिँ अब स्थानीय व्यक्तिहरू नै हो। स्थानीय चोकमा बस्ने, स्थानीय गल्लीमा बस्ने अथवा गुठी सञ्चालन गर्ने गुठियारहरू अथवा चाहिँ मन्दिर चलाउने गुठियारहरू उनीहरू नै चाहिँ प्रमुख हुन्छ। उनीहरूले चाहिँ ठिक छ, उनीहरूको माग अनुसार आएको कामलाई हामीले चाहिँ काम गरिदिने हो। त्यो चाहिँ मलाई उनीहरू चाहिँ सेटिस्फाई चाहिँ सन्तुष्ट हुनुभयो भने चाहिँ त्यो नै हाम्रो चाहिँ अब त्यो भित्र पर्ने मापदण्ड भनौँ या अब काम गरेको खुसी भनौँ या उपलब्धि भनौँ, अब यो चाहिँ सबै त्यहाँ स्थानीयहरूले चाहिँ वाहवाही ठिक गर्ने र ठिक छ भनेर चाहिँ भन्ने कुरा नै हाम्रो यो विकासका कामहरूको चाहिँ एउटा मापदण्डको रूपमा रहेको हुन्छ। अब यो कुनै कुनै चिज हामीले अब सिधै गर्न सक्ने सिधै गर्ने हो, न कोही कोही चाहिँ अब उपभोक्ता समिति मार्फत पनि हामी कामहरू चाहिँ गर्नुपर्ने हुन्छ, उपभोक्ता समितिहरू मार्फत गर्ने हो अथवा चाहिँ कुनै सङ्घ संस्था उहाँहरूलाई चाहिँ विभिन्न किसिमका जात्रा पर्व सञ्चालन गर्ने, बाजाहरू खरिद गर्ने अथवा चाहिँ खेलकुद गर्ने भयो भने उहाँ सम्बन्धित चाहिँ सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ हामी सहमति गरेर उहाँहरूसँग बसेर कुरा गरेर सहमति गरेर चाहिँ हामी काम गर्छौँ। अब यस वडामा समस्या भनेको चाहिँ अब हाम्रो यो जुन एउटा कर तिर्न आउँदाखेरि चाहिँ यो सर्भर डाउन हुने अथवा चाहिँ त्यो जुन चाहिँ अब हाम्रो बस भन्दा पनि बाहिरको कुरा यो सबै केन्द्रीय स्तरमा हुने भइराख्यो भने त्यो सर्भर डाउन हुने, सर्भर चाहिँ को पावर नपुग्ने यस्ता विषयहरूले गर्दाखेरि एउटा कम्प्लेनको विषय चाहिँ हुन आउँछ। अरू त अब खासै चाहिँ अब कम्प्लेन गर्न आउनेहरूमा ढलको भयो, अब यो तार व्यवस्थापनको भयो, अब खानेपानीको भयो, जुन चाहिँ हामीसँग हुँदैन, हाम्रो बसमा हुँदैन, हामी वडाकोले गर्न सक्दैन, त्यस्ता विषयहरू चाहिँ कम्प्लेन आउँछ। जुन कम्प्लेनलाई हामी चाहिँ प्रशासनिक रूपमा पत्राचार गरेर अथवा टेलिफोन गरेर उहाँहरूको समस्या समाधान गर्ने चाहिँ कोसिस गर्छौँ। अब मुख्य उपलब्धि भनेको हामीले अब गुथियारहरूको चाहिँ जुन चाहिँ गुथीका घरहरू छ अथवा चाहिँ सबै यहाँभित्र रहेका बाटो पुनर्निर्माणदेखि लिएर गल्ली पुनर्निर्माण, चोक पुनर्निर्माण, अलिकति चाहिँ अब जीर्ण भएका मन्दिरहरू बनाउने अनि गुथीकाहरूलाई चाहिँ बाजा सिकाउने, बाजा चाहिँ मतलब चाहिँ हामीले अनुदान दिने, त्यस्ता चाहिँ कामहरू, अरू चाहिँ अब ज्येष्ठ नागरिक, महिला बालबालिकाहरूको लागि चाहिँ एउटा मनोरञ्जन दिने अथवा उहाँहरूको स्याहार सुसार, उहाँहरूको स्वास्थ्यको कामहरूदेखि लिएर चाहिँ हामी ती चाहिँ कामहरू चाहिँ मुख्य उपलब्धिका कुराहरू रहेका छन्। चुनौती भनेको खासै छैन, तर कुनै कुनै ठाउँमा चाहिँ यो मेरो एरिया हो, मेरो क्षेत्र हो, हामी गर्न दिँदैनौँ भन्ने तरिकाको आउँछ, त्यही मात्रै चुनौती हो, नत्र चाहिँ खासै चाहिँ त्यो आउँदैन, चुनौतीहरू छैन। अब खालि चाहिँ अब कुनै कुनै गुथीका हुन्छन्, ती गुथीकाहरूले गुथीहरूको चाहिँ त्यो जुन उनीहरूको चाहिँ समूह नमिलेको कारणले अथवा को कसको कति भाग भन्ने कारणले गर्दाखेरि कुनैहरू काम गर्न नसकिराखेको अवस्था, तर चाहिँ त्यो भग्नावशेषले गर्दाखेरि अरू छिमेकीलाई असर पर्ने कारणले गर्दाखेरि ती छिमेकीहरूले चाहिँ कम्प्लेन गर्ने कुराहरू चाहिँ चुनौतीको रूपमा रहेको छ। हैन, अहिलेसम्म त अब अधिकतम चाहिँ अब सबैलाई 100% अब सबैलाई खुसी पार्न त सकिँदैन, तर अधिकतम रूपमा चाहिँ हामीले वाहवाही नै पाइराखेका छौँ र वाहवाही नदिनेहरूले पनि अब मनमनै भनिराखे ठिक छ भनिराखेको होला, मुखले चाहिँ अब चाहिँ फुटाएर भन्न नसकेकाहरू पनि हामीले अनुभव गरेका छौँ। त्यसकारण चाहिँ हामी अहिले जति पनि गरिराखेका छौँ वडावासीहरू पनि चाहिँ खुसी छन् र हामीले गरेका कामहरूप्रति हामी पनि खुसी नै रहेको अवस्था छ। हैन, अब यहाँ भ्रष्टाचार भनेको चाहिँ अब भइराखेको अवस्था नै छैन। त्यसको लागि चाहिँ अब हामी यहाँ जुन तरिकाले सुशासन दिने जनप्रतिनिधिहरू सबै पहिचानको रूपमा रहेको हुँदाखेरि चाहिँ अब त्यस्तो कुराहरू यहाँ आउने मतलब चाहिँ उठान नै हुँदैन। अहिलेसम्म जसरी वडावासीहरूले चाहिँ सहयोग गरिरहनु भएको छ, सकारात्मक रूपमा लिएर सहयोग गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद र निरन्तर रूपमा पछि पछि पनि यसरी नै सकारात्मक रूपमा सहयोग गरिरहनु हुनेछ भन्ने चाहिँ विश्वास लिन चाहन्छु। धन्यवाद।
आज हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 18 मा आएका थियौँ र यहाँका जनप्रतिनिधिहरूसँग कुराकानी गरेका छौँ। उहाँहरूले कसरी सेवाग्राहीहरूलाई सेवा प्रदान गर्दै आइराख्नु भएको छ, के कस्ता समस्याहरू प्रमुख रूपमा यस वडाका समस्याहरू बन्न पुगेका छन् र उहाँहरूले समाधानको रूपमा कस्ता उपायहरू अपनाउँदै आइराख्नु भएको छ र साथसाथै सेवाग्राहीहरू कतिको सन्तुष्ट हुनुहुन्छ, यस वडाका जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले कस्तो सेवा प्रदान गराइराख्नु भएको छ र सेवाग्राहीहरूले के भन्न चाहनुहुन्छ, कस्तो सुझाव दिन चाहनुहुन्छ यस वडालाई, यी विषयहरूमा केन्द्रित भएर हामीले कुराकानी गरेका छौँ र तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउने कोसिस पनि गरेका छौँ। आउँदो दिनहरूमा फेरि पनि हामी विभिन्न वडामा गएर जनप्रतिनिधिहरू, कर्मचारी र साथसाथै सेवाग्राहीहरूको भनाइ लिने कोसिस गर्नेछौँ र तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउने कोसिस पनि गर्नेछौँ। हेर्दै गर्नुहोला न्युज नेपाल एचडी।